Good morning DXN.
तपाई हामीहरू सम्पूर्ण पार्टिसिपेन्टका स्पोन्सर सरहरूलाई एकदम अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु, किनकि तपाई हामीहरूको स्पोन्सर नभएको भएदेखि आज तपाई हामीहरू यो जुम क्लास मिटिङमा, भर्चुअल क्लास मिटिङमा गुड मर्निङ डिएक्सन भन्दै तितो कफी खोलाको ल्याउ वनको च्याउ भन्दै उफ्रँदै आउने थिएनौँ होला है। आज तपाई हामीहरू तितो कफी वनको च्याउ र खोलाको ल्याउ भन्दै उफ्रँदै आउनुको कारण पनि तपाई हामीहरूको स्पोन्सर हुनुहुन्छ। तपाई हामीहरूको स्पोन्सरले तपाई हामीहरूलाई सुनाउनु हुनुहुन्थ्यो, बुझाउनु हुनुहुन्थ्यो, सिकाउनु हुनुहुन्थ्यो भनेदेखि आज तपाई हामीहरू एउटा स्वस्थ जीवन यापन गर्न पाउने थिएनौँ मित्रहरू। र फर्स्ट अफ अल उहाँहरूलाई नै यो धन्यवादको स्रोत उहाँहरूलाई नै जान्छ। र त्यसपछि यहाँनिर तपाई हामीहरू, म आफ्नो व्यक्तिगत तरफ जाँदै गर्दा म सुरुवाती पिरियडमा एउटा व्यवसाय होइन, एउटा गुलामी जीवन यापन गर्दै, ड्राइभिङ गर्दै, कहिले कुन होटल त कहिले कुन होटल गर्दै भौतारिएको व्यक्ति, त्यही वातावरणकै कारणले गर्दाखेरि सही समयमा खाना नमिल्नु, सही समयमा बस्न नमिल्नु, सही समयमा सुत्न नमिल्नु, जस्तो पायो त्यस्तै खाइदिनुको कारणले गर्दाखेरि राष्ट्रिय रोगले मलाई टच गर्यो र राष्ट्रिय रोगलाई 12 वर्षसम्म काँधमा बोकेर हिँडेँ है। 12 वर्षसम्म काँधमा राष्ट्रिय रोगलाई बोकेर हिँड्दा हिँड्दै पनि कुनै समस्याको समाधान हुन सकेन। र त्यस पश्चात एकजना हाम्रो मित्र बहिनी हुनुहुन्छ, उहाँले मलाई सुनाउनु भयो, दाजु तपाईँलाई यो कालो कफीले रातो च्याउबाट बनेको कालो कफी पिउँदै जाँदाखेरि तपाईँको ग्यास्ट्रिक निको हुन्छ अरे, तपाईँको यो बढेको पेट पनि कम हुन्छ अरे भनेर मलाई जानकारी गराउनु भयो। र त्यसपछि मेरो स्पोन्सरको चाहिँ नम्बर दिनुभयो, उहाँलाई म सम्पर्क गरेँ र उहाँ यही कोठामा आउनुभयो र मलाई सम्झाउँदै बुझाउँदै जानुभयो। र जाँदा जाँदै लास्टमा उहाँले मलाई भन्नुभयो, तपाईँको सबै समस्याको समाधान हुन्छ, तर यो सबै कुराहरू यो रातो च्याउबाट बनेको फुड सप्लिमेन्ट हो भनेर भन्दै जाँदाखेरि म अलिकन ओभरफुल भएँ क्या, ओभरफुल। यस्तो वन च्याउ त हामीहरूले हाम्रै वन जङ्गलमा पनि खाएकी निको हुने भएदेखि त हुँदो हो नि त, नहुने वाहियात कुरा गर्ने भन्दै दम्काउँदै थर्काउँदै उहाँहरूलाई म यो कोठाबाट बाहिर जान बाध्य बनाएको व्यक्ति है। र 2-4 महिना फेरि औषधि खाँदै जाँदा समस्याको समाधान हुन्छ कि भन्ने क्रममा जाँदै गर्दा समस्या झन् पछि झन् बढ्दै जानुको कारण र उहाँसँग फेरि जुवा खेल्ने एउटा मनस्थिति आयो र म उहाँलाई खोज्दै खोज्दै गएँ, उहाँसँग भेटेँ। उहाँले के कति कामले आउनुभयो सर भन्दै मुस्कुराउँदै भन्नुभयो, अनि मलाई औषधि चाहियो सर, तपाईँको कम्पनीको औषधि चाहियो भन्दै उहाँहरूलाई गुनासो गर्दै जाँदा उहाँले मलाई डिएक्सन स्टोकिट अफिससम्म पुर्याउनु भयो र डिएक्सन कम्पनीले उत्पादन गरेका ज्ञानोजी toothpaste, 2 in 1 black coffee र स्पाइरुलिना मलाई कन्ज्युमर गराउनु भयो। त्यो कन्ज्युमर गराउनुभन्दा पहिले नै आइडी माग्नु भएको थियो होइन, बारम्बार भनिरहन्छु म, आइडी माग्दा म मूर्ख मान्छे, म तपाईँको कम्पनीमा जोइनिङ भएर काम गर्नको लागि आएको होइन, म त एउटा औषधि लिन आएको, म त रोगी व्यक्ति, मलाई त रोगलाई निको पार्नु छ भन्दै उफ्रँदै गरेको व्यक्ति। त्यसो भएदेखि मेरै आइडीबाट लगेर सेवन गर्नुहोस् भनेर जब आफ्नै आइडीबाट कन्ज्युमर गराएर त्यो बिल जब मलाई वाट्सएपमा पठाउनु भएको रहेछ र डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोजी टुथपेस्ट, स्पाइरुलिना र ब्ल्याक कफी प्रयोग गर्दै जाँदा एक हप्ताकै अन्तरालमा मलाई एकदमै राम्रो प्रतिक्रिया देखायो र त्यो प्रतिक्रियालाई म प्रतिक्रिया हो भनेर बुझ्न सकिरहेको थिएन। त्यो अवस्थामा दिनभरि गाडी चलाएर आएको व्यक्ति, साँझ खाना खाएर सुतेको व्यक्ति, बिहान उठ्दा घैँटोभन्दा ठुलो पेट भएको व्यक्ति, अनि बिहान 5 बजेर 4 5 बजेको 5:25 या 26 मिनटको समथिङ पछि हेड अफिस कुद्न थालेको व्यक्ति साँझ 7:35 सम्म पनि हेड अफिसको चक्कर लगाउँदै थिएँ। र त्यो अवस्थामा मलाई डर लागेर मैले मेरो स्पोन्सरलाई फेरि पनि फोन गरेर तपाईँले मलाई यो के प्रयोग गराउनु भएको छ, तपाईँले मलाई मार्नको लागि नै प्रयोग गराउनु भएको रहेछ, त्यति धेरै दुश्मनी भएको भएदेखि मलाई सिधै गोली हानिदिएको भए पनि हुने थियो, होइन भने यहाँ तपाईँ छिटोभन्दा छिटो हस्पिटल पुर्याउन आउनुहोस्, होइन भने तपाईँको नामको एफआइआर दर्ज गराउन म पुलिस चौकी जाँदैछु भन्ने व्यक्ति म आफै हो मित्र, म आफै हो। तसर्थ उहाँले भने बमोजिम म आउँछु, तपाईँ चिन्ता नगर्नुहोस्, म आउँछु, तपाईँलाई हस्पिटल पनि लिएर जान्छु, तपाईँलाई निको पनि बनाउँछु, चिन्ता नगर्नुहोस्। तर मैले भने बमोजिम तपाईँले न त फ्रिजको चिसो पानी ल्याउनुहोस्, न त गरम गरेर मनतातो पानी ल्याउनुहोस्। जस्तो अवस्थामा बोतलमा छ, घैँटामा छ, गाग्रीमा छ, जस्तो अवस्थाको पानी छ नर्मल पानीमा मैले भने बमोजिम तपाईँले थोरै टुथपेस्ट घोलेर पिउनु सर, तबसम्म म त्यहाँ आइपुग्छु भनेर मलाई भन्नुभयो है। र उहाँले भने बमोजिम नै मैले टुथपेस्ट प्रयोग गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै मेरो लुज मौसम पनि बन्द भयो, उल्टी पनि बन्द भयो र कति बेला म सुतेँ म आफैलाई पनि थाहा भएन। र अर्को दिन बिहान 5 बजे मलाई फोन गर्नुभयो, सर तपाईँलाई हस्पिटल लिएर जानको लागि म तपाईँको गेटमा बसी नै राखेको छु, तपाईँले किन फोन नउठाउनु भएको, अहिले तपाईँको स्वास्थ्य के छ, कस्तो छ भनेर सोध्दै जाँदाखेरि अहिले निको छ सर, हस्पिटल जानु पर्दैन भनेर गेट खोलेर हेर्दाखेरि गेटमा आएर बस्नु भएको त रहेनछ। तसर्थ उहाँले मेरो मन चोर्नको लागि मात्रै रहेछ। उहाँलाई यति अनुभव रहेछ कि टुथपेस्ट प्रयोग गराइसके पश्चात उहाँको सबै यो समस्या समाधान हुन्छ भनेर मलाई जोरदार ताली कुटेर बधाई दिनुभयो। जब मैले समस्या बताएँ तब पनि ताली कुटेर बधाई दिनुभयो। तपाईँ हामीहरूले सुरुवाती प्लेटमा मनन गरेकै कुरा हो। जब तपाईँ हामीहरूले आफ्नो शरीरमा अनेक थरीका रोगहरू देखा पर्न थालिसकेपछि निको होला भनेर प्रयोग गर्दै आएको वस्तुले तपाईँ हामीहरूलाई झन् पछि झन् जटिल बनाउँदाखेरि कसलाई नरिस उठ्ला, कसलाई कसको मन नदुख्ला, कसलाई पीडा नपर्ला, होइन? हो त्यही अवस्थामा पुगेको व्यक्ति हो मित्र। तर त्यो दिन जब उहाँले मलाई ताली कुट्दै बधाई दिँदै गर्दाखेरि असाध्यै रिस उठेको व्यक्ति उल्टो गाली गलोजसम्म के के भन्न पुगे त्यो रिसको बेला। तर डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोडर्मा जुन व्यक्तिले प्रयोग गर्छ नि, तर त्यति गाली अवहेलना पनि सहन शक्ति गर्न सक्दो रहेछ व्यक्तिले। म मान्छु मेरो धन्य हुनुहुन्छ मेरो स्पोन्सर सर। र केही समयपछि प्रोडक्ट नै खतम भयो, प्रोडक्ट कन्ज्युमर गर्नु पर्यो, तर न त जोइनिङ आइडी छ न कुनै विकल्प छ, अफिस जाने बाटो पनि भुलिहालेँ। अनि त्यही क्रममा मलाई मेरो अत्यन्तै र अग्रज गुरु स्टार डायमन्ड रुद्र खड्का सरसँग सम्पर्क हुन पुगे र उहाँले जुम भर्चुअल क्लास मिटिङ गर्नुहुँदो रहेछ र त्यही भर्चुअल क्लास मिटिङको माध्यमबाट स्टार एजेन्ट बिमला परसाई मिस भेटिनुभयो। त्यसै मिटिङबाट स्टार एजेन्ट उमबहादुर जीसी भेटिनुभयो। त्यसै मिटिङबाट दुर्गा बहादुर कुमाल भेटिनुभयो। त्यसै मिटिङबाट चुन प्रसाद पुलामी सर भेटिनुभयो। यहाँ 5 जनाको साथ र सपोर्टले गर्दाखेरि आज म यो डिएक्सन जस्तो महान प्लेटफर्ममा टिकित रहन सफल भएको छु मित्र। हिजोको दिनमा औषधि खोज्दै आएको व्यक्ति आज औषधि नभएर एउटा खाना रहेछ भन्ने कुरा बुझ्न पाएँ। तपाईँ हामीहरू नयाँ व्यक्तित्वहरू छौँ भनेदेखि यो डिएक्सन कम्पनीले उत्पादन गरेको कुनै पनि प्रोडक्टहरू सेवन गर्दैछौँ भनेदेखि तपाईँ हामीहरूको शरीरभित्र रहेका विकार विषादी टक्सिन्सहरूसँग जब यो रातो च्याउको धुलोले लडाइँ गर्ने प्रक्रिया लिएर तपाईँ हामीहरूको शरीरभित्र प्रवेश गर्छ नि मित्रहरू, त्यति बेला तपाईँ हामीहरू धेरै डराउँछौँ, यस्तो चिज त नखाने हुने रहेछ, मलाई त झन् धेरै समस्या देखायो भन्ने व्यक्तिहरूमा पर्छौँ। त्यो अवस्थामा तपाईँ हामीहरूले नडराइकन बरु डोज बढाएर हुन्छ कि डोज घटाएर हुन्छ कि कसरी प्रयोग गर्ने भन्ने सल्लाह सुझाव तपाईँ हामीहरूकै अग्रज गुरु स्पोन्सर सरसँग, अपलाइन सरसँग, अग्रज लिडरहरूसँग सम्पर्कमा रहेर डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्ट प्रयोग गर्दै गयो भनेदेखि तपाईँ हामीहरू एक न एक दिन पक्कै पनि स्वास्थ्य व्यक्ति बन्न सक्छौँ मित्रहरू। र सोही क्रममा मेरो आफ्नै श्रीमती पनि पाइल्सको कारणले गर्दाखेरि पीडित हुनुभएको रहेछ, मलाई थाहा थिएन। सोही क्रममा अपरेसन गर्नुपर्छ भनेर डाक्टर साहबले भनिसके पश्चात प्युठानदेखि बुटोल आउनुभयो। बुटोल आइसकेपछि मेरो साला बुटोलमा हुनुहुन्थ्यो र उहाँले चाहिँ यस्तो यस्तो समस्या रहेछ भिना भनेर भन्दै जाँदाखेरि मैले यहाँ झिकाउन सफल भएँ। यहाँ पनि अपरेसन नै गर्नुपर्छ भनेर भने पश्चात अपरेसन गर्ने तयारीमा लागियो र अपरेसन गर्ने तयारीमा लाग्दै जाँदा डाक्टर साहबसँग परामर्श लिँदै जाँदा डाक्टर साहबले अपरेसन गर्नुपर्छ, 85,000 समथिङ लाग्छ भनेर मलाई जानकारी दिनुभयो। र म एकैचोटि त्यो 85,000 जम्मा गराउन नसक्ने अवस्थाको व्यक्ति, जोगाड गर्नु पर्यो, यताउता कर्ज गर्नु पर्यो, होइन ऋण गर्नु पर्यो भन्ने वातावरण मिलाएर म पैसाको व्यवस्था मिलाएर आउँछु सर, त्यसपछि अपरेसन गर्नु पर्ला भनेर कोठाबाट बाहिर निस्केँ। बाहिर निस्किसके पश्चात मेरो दिमाग अन्तै घुम्न थाल्यो। एक एक लाख रुपियाँ आइसी लगाएर अपरेसन गराउने हो, अपरेसन गराइसके पश्चात पनि सफल हुने हो कि होइन एकपटक फेरि सोध्नु पर्यो भनेर डाक्टर साहबकै क्याबिनमा खटखटाउँदै फेरि पुगे मित्र। डाक्टर साहबसँग फेरि सोध्दै जाँदा अपरेसन गराइसकेपछि एकदमै जरैदेखि निको हुन सक्छ कि सक्दैन सर भनेर सोध्दै जाँदाखेरि उहाँले मलाई जवाब दिनुभयो, यसको कुनै पनि ग्यारेन्टी छैन, यसको कुनै पनि ग्यारेन्टी छैन। हामीहरूले त बढेको मासुलाई काट्ने हो, बगेको खुनलाई रोकथाम गर्ने हो, बाँकी यसको जरोसम्म पुग्न त हामीहरू पनि सक्दैन भनेर भनी तिर मोडिनु पर्ने र त्यो दिन थियो एकदमै खुसियालीको दिन, जो तपाईँ हामीहरूले सबैभन्दा ठुलो चाड मनाउने गर्छौँ, बडा दसैँ। बडा दसैँको दिनमा जब मेरो श्रीमतीले नाकमुखबाट ब्लडको भमिट गर्नुभयो, त्यो अवस्थामा मलाई एकदमै डर लागेर आयो। त्यस्तो अवस्था देख्दाखेरि उहाँले आफैले आफ्नो मम्मीलाई फोन गर्नुभयो, आमा म त मर्छु होला, म त रगतको उल्टी गरिसकेको छु, म त मर्छु होला, मेरो मुटु फुट्यो होला जस्तो लागिरहेको छ भनेर भन्दै सबैका ससुरालीहरू आई आफन्तहरूले रमाउँदै आउनुभएको छ। त्यो बेला अवस्थामा सबैले निधारमा टिका, कानमा जमरा लगाएर रमाउने अवस्थामा मलाई मेरो ससुरालबाट गालीको बौछार आएको थियो मित्रहरू। त्यो दिन म जीवनमा कदापि भुल्न पनि सक्दिनँ, किनभने मेरो लागि त खुसीको कुरा थियो। त्यो गाली पनि म सहजै र सरल तरिकाले अपनाएको थिएँ।
आगो बालेर सात फेरा लिएर सँगै जिउने सँगै मर्ने कसम बाचा गरेको व्यक्ति हौँ। मार्नको लागि तपाईँको छोरी लिएको होइन, बचाउनको लागि तपाईँको छोरी लिएको भनेर सम्झाउँदै बुझाउँदै जाँदाखेरि पनि गालीको बौछारहरू छुटेन। त्यसपछि बिस्तारै बिस्तारै श्रीमतीले पडोकलाई चाहिँ खाएँ भन्दै कुनातिर सर्काउँदै गर्न थाल्नुभयो। सोही अवस्थामा मैले देख्न पुगेँ र एउटा हातमा लट्ठी र एउटा हातमा डिएक्सन कम्पनीले उत्पादन गरेको आरजी, जिएल, स्पार्लिना, कडी सेप, मोरन्जी जुस लगायतका टुथपेस्टहरू सबै एकै ठाउँमा फिटेर जुस बनाएर पिलाउन थाले। श्रीमतीले भन्नुहुन्छ कि म अब यो पिउँदिनँ, म यसै पनि मर्ने रहेछ, उसै पनि मर्ने रहेछ, खुनको उल्टी नै गरे म पक्कै पनि मर्ने रहेछ, तर म यो खाँदैन भनेर भन्दै जाँदाखेरि या त खाने होइन भने घर छोडेर जाने। मेरो शब्द थियो, या त डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट खाने होइन भने अहिले नै घर छोडेर जाने भन्दाखेरि बिमारी श्रीमतीले पनि आँखबाट पिलपिल आँसु झार्न थाल्नुभयो र उहाँलाई सम्झाउँदै बुझाउँदै अनि लौराको भरोसामा उहाँलाई प्रोडक्ट सेवन गराउँदै जाँदाखेरि 10 महिनाको अन्तरालमा नसोचेको परिणाम मिल्यो। जुन पाइल्सको समस्या थियो त्यो कहाँ गयो, कता गयो, कसरी गयो, यो थाहै भएन। अनि सोही दिन मलाई मेरो श्रीमतीले भन्नुभयो, बुढा यो पाइल्स भन्ने त छैन त, न त लेट्रिन जाँदाखेरि कतै खुन देख्छु, न कुनै मासुहरू बाहिर निस्केको छ, यो कहाँ गयो त भन्दाखेरि मैले भने यसको कमाल हो, जुन तपाईँ हामीहरूलाई डाक्टर लिमले दिनुभएको छ, यो भगवानको प्रसाद हो। यो प्रसादलाई तपाईँ हामीहरूले चिन्यौँ भनेदेखि 100% तपाईँ हामीहरू एउटा स्वास्थ्य जीवन यापन गर्न सक्छौँ। मित्रहरू, यहाँनिर धेरै जसो व्यक्तिहरू हुनुहुन्छ होला। डिएक्सन कम्पनी त असाध्यै राम्रो हो, डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्ट पनि असाध्यै राम्रो हो, तर महँगो छ। म जस्तो गरिब व्यक्तिले कहाँ खान सकिन्छ? दिनभरि काम गरेर छाक टार्न गाह्रो हुन्छ, यति महँगो प्रोडक्ट कसरी खान सकिन्छ भनेर भन्नुहुन्छ होला मित्रहरू। तपाईँ हामीहरूले आरजी, जिएल, मोरन्जी जुस, स्पाइरुलिना लगायतका बडी सेप, बडी पाइनहरू, यो सबै महँगा प्रोडक्टहरू सेवन गर्न जरुरी छैन। तपाईँ हामीहरूले सुरुवाती प्लेटमा एउटा ज्ञानोजी टुथपेस्ट र एउटा ज्ञानोजी सप साबुनबाट पनि सुरुवात गर्न सक्दा रहेछौँ। बिस्तारै बिस्तारै जब क्वालिटीलाई बुझ्छौँ तब तपाईँ हामीहरूको बिस्तारै बिस्तारै स्वास्थ्यमा काम गर्न सुरु गर्छ। तब तपाईँ हामीहरूलाई त्यो महँगो चिज महँगो लाग्दैन मित्रहरू। सपोज गरौँ त आज महँगो छ भन्दै गर्दा आज डिएक्सन कम्पनीले उत्पादन गरेको रातो च्याउको धुलो मिसाएको टुथपेस्ट महँगो छ, कफी महँगो छ, जुस महँगो छ भनेर भन्दै जाँदाखेरि र तपाईँ हामीहरूले बुढेसकालमा 40 काटेपछि रमाउला भन्दै कमाउँदै जमाउँदै गरेको धन सम्पत्ति तपाईँ हामीहरूले आफ्नै आँखाले देख्न पाइरहेका छौँ मित्रहरू। केही समय पहिला काठमाडौँमा त्यो भूकम्प आउँदा तपाईँ हामीहरूले आफ्नै आँखाले पनि देख्न पाइरहेका छौँ। कति ठुला ठुला बिल्डिङहरू भत्किन पुगे, कतिका ज्यान गए, कतिका घर बेघर भए, कति सुन चाँदी गरगहनाहरू हराए, त्यो कसैलाई थाहै भएन मित्रहरू। तपाईँ हामीहरूले कमाएका थियौँ र त्यो गयो। त्यसै गरी सम्पत्तिको कुरा आउँछ, तपाईँ हामीहरूले आफ्नै आँखाले देखेका छौँ, चाहे प्रत्यक्ष रूपमा नदेखे तापनि सामाजिक सञ्जालको माध्यमबाट मेलम्चीमा आएको बाढी तपाईँ हामीहरूले अहिले पनि बिर्सन सकेका छैनौँ मित्रहरू। सम्पत्ति कमाएर राखेको भन्दै पछि काम लाग्छ भन्दै कमाएका सम्पत्तिहरू पनि खोलाले बगाएर लगेको तपाईँ हामीहरूले आफ्नै आँखाले प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ। आज फ्रिज छैन भनौँला, फ्रिज पनि किनौला, फ्रिज पनि खराब हुन सक्छ, फेरि अर्को फ्रिज ल्याउँला मित्रहरू। दसैँ तिहार आउँछ, तिज आउँछ भनेर महिला दिदीबहिनीहरूले गरगहनाहरू बनाएर राख्नुहुन्छ। कुनै दिन यस्तो चोर आउला जुन चोरेर घर नै पुरै सफा गरेर जाला, फेरि पनि तपाईँ हामीहरूको ज्यान छ भने, स्वास्थ्य छ भनेदेखि फेरि कमाउन सकौँला मित्रहरू, फेरि कमाउन सकौँला।
तपाईँ हामीहरूको ग्यारेजमा चिलिया कारहरू छन् भने चोरी हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ, त्यो जान सक्छ। त्यो कारहरू पनि फेरि फर्काउन सकौँला, कमाउन सकौँला, जमाउन सकौँला मित्रहरू। सपोज गर्नुहोस् त, तपाईँ हामीहरूको शरीरभित्र रहेको एउटा किडनी मात्रै पनि ड्यामेज होस् त, डाक्टरले अपरेसन गरेर फाल्नुपर्छ है भनेर भन्नुभयो भनेदेखि तपाईँ हामीहरू सहजै तयार हुन्छौँ। बाँच्नु त पर्यो नि, रोग पालेर भन्दा एउटा किडनी फालेर बाँच्नु निको भनेर तयार हुन्छौँ मित्रहरू। तर त्यो फालेको किडनी फेरि फर्केर आउन सक्छ त मित्रहरू? सक्दैन, कदापि सक्दैन। तपाईँ हामीहरूले एकपटक फालिसकेको कलेजो अर्थात् लिभरलाई पनि तपाईँ हामीहरूले दोबारा अर्को लिएर लगाउन सकौँला त? सक्दैनौँ मित्रहरू। तपाईँ हामीहरूको शरीरभित्र रहेका कुनै पनि अङ्गहरूलाई तपाईँ हामीहरूले फेरि फर्काएर लिएर लगाउन सक्दैनौँ भनेदेखि तपाईँ हामीहरूले यस्तो अमूल्य चिज, यति महँगो तपाईँ हामीहरूको अङ्गलाई बिग्रन किन दिँदैछौँ? कसैलाई गुटखा नखानुहोस् है, सिगरेट नपिउनुहोस्, तपाईँको स्वास्थ्यको लागि हानिकारक छ भन्दै जाँदाखेरि के भन्नुहुन्छ? जन्मेकै खानको लागि हो, जन्मेकै मर्नको लागि हो। जन्मेपछि मर्नु त सबैलाई थाहा छ, निश्चित छ, कसैले पनि अमृत लिएर अमृत खाएर आएको छैन। तर पनि तपाईँ हामीहरूले मर्नु त छ, मर्नु अघि तपाईँ हामीहरूले एउटा मानव जीवन लिएर आएका छौँ र मानव जीवन लिएर आइसके पश्चात एउटा स्वास्थ्य जीवन बाँच्नु पर्ने रहेछ भन्ने कुरा तपाईँ हामीहरूले बुझ्न अत्यन्तै जरुरी छ। बिचरा रामकुमार श्रेष्ठ सर असाध्यै राम्रो हुनुहुन्थ्यो व्यक्ति, एकदमै मिलनसार हुनुहुन्थ्यो। गर्दा उपचार गर्न नपाउँदा नपाउँदै पनि जति उपचार गर्दा गर्दै पनि उपचार नहुनुकै कारण, निको नहुनुकै कारणले गर्दाखेरि यो संसारलाई त्याग्नु भयो भनेर तपाईँ हामीहरूले यो प्लास्टिकको बोतलमा लगाएको लेबलको तर तपाईँ हामीहरूले लेबल लगाएर जान नपरोस् मित्रहरू। तपाईँ हामीहरू हिँड्दा हिँड्दै, खाँदा खाँदै, घुम्दा घुम्दै, बोल्दा बोल्दै, हाँस्दा हाँस्दै यो संसारलाई त्याग्न परोस्, कसैलाई दुख तकलिफ दिएर जान नपरोस् मित्रहरू। भन्न त यहाँनिर धेरै जसो व्यक्तिहरूले भन्नुहुन्छ मबाट डिएक्सन हुन सक्दैन, म गर्नै सक्दैन, यति महँगो चिज खानै सक्दैन भन्नुहुन्छ है। घिउ तपाईँको 800 रुपियाँ केजी छ है, घिउ तपाईँको 800 रुपियाँ केजी छ। त्यो तपाईँ हामीहरूको स्वास्थ्यको लागि राम्रो काम गर्छ, तर त्यो तपाईँ हामीहरूलाई महँगो लाग्छ। तर तपाईँ हामीहरूले प्रत्येक दिन आफ्नो बानी व्यवहारलाई खराब गर्दै गएको, आफ्नो स्वास्थ्यमा रोगलाई निम्त्याउँदै जाने सुर्तीजन्य पदार्थ 2000 रुपियाँ किलो छ। अनि त्यो तपाईँ हामीहरूले सहजै तरिकाले हातमा मार्दै खाँदै हिँड्छौँ मित्र। जब तपाईँ हामीहरूले 2000 रुपियाँ किलो सुर्ती खान सक्छौँ भनेदेखि 800 रुपियाँ केजी घिउ किन खान सक्दैनौँ? किन खान सक्दैनौँ? सक्छौँ, तर तपाईँ हामीहरूले आफ्नो सोचलाई परिवर्तन गर्न जरुरी छ मित्रहरू। जबसम्म तपाईँ हामीहरूले आफ्नो सोचलाई परिवर्तन गर्न सक्दैनौँ तबसम्म तपाईँ हामीहरूले आफूले आफूलाई कदापि स्वस्थ राख्न सक्दैनौँ। आज यो 21औं शताब्दीमा केमिकलै केमिकलको दुनियाँमा रमाएका छौँ मित्रहरू। तपाईँ हामीहरूले चाहेर पनि केमिकलयुक्त पदार्थहरू खान छोड्नै सक्दैनौँ। पेट भर्नको निमित्त दाल भात तरकारी खाए तापनि त्यसमा पनि त केमिकलै केमिकल छ। यहाँनिर धेरै जसो व्यक्तिले भन्नुहुन्छ कहाँनिर केमिकल छ भन्नुहुन्छ। पहिलाको परापूर्व कालका तपाईँ हामीहरूकै अग्रज व्यक्तित्वहरू, जिजु पुर्खाहरूले आफ्नै घरमा मवेशीहरू पालेर मवेशीका मल खेतबारीमा राखेर खेती उत्पादन गर्नुहुन्थ्यो। भने जस्तो खानपानको वातावरण मिलाउनुहुन्थ्यो, अर्ग्यानिक खाना खानुहुन्थ्यो। आज यो 21औं शताब्दीमा तपाईँ हामीहरूले अर्ग्यानिक भन्ने चिज कुनै पनि पाएका छैनौँ। खानामा हेर्नुहोस् त, खानामा पनि केमिकल छ, पानीमा पनि केमिकल छ, अनि हावामा पनि केमिकल छ। तपाईँ हामीहरू कहीँ कतैबाट पनि स्वस्थ रहन सकिरहेका छैनौँ। सावित्री ओस्ती म्याडमको बारीमा मकै हुनुहुन्थ्यो र उहाँको बारीमा मकैका बिरुवाहरू एकदमै राम्रा काला ठुला बढ्दै गएका देखेँ र मकैमा रोग लागेर पहेँलो हुँदै गएको देखेँ र सावित्री म्याडमलाई म सोधेँ, म्याडम तपाईँको बारीमा यति राम्रो मकै के राख्नुभयो, कुन कुन मल राख्नुभयो भनेर सोध्दै जाँदाखेरि उहाँले मलाई जवाब दिनुहुन्छ, युरिया राखेको हो सर। अनि त्यही युरिया लिएर म पनि राख्न थालेँ र मेरो बारीको पहेँलो भएको मकै पनि कालो हुँदै गयो, राम्रो हुँदै गयो, मकैको घुङ्गा पनि ठुला ठुला हुँदै गए। मनमा खुसियाली छायो, यो साल त असाध्यै राम्रो भयो खेती। तर त्यही खेतबारीमा राखेको युरिया मकैको दानाको माध्यमबाट आफ्नै मुखबाट हामीहरूले आफ्नो पेटमा प्रवेश गराइराखेका रहेछौँ मित्रहरू। खेतबारीमा राखेको युरिया रहेनछ, आफ्नै हातले आफ्नो मुखमा राखेको रहेछ मित्रहरू। अनि त्यो युरिया तपाईँ हामीहरूको शरीरभित्र प्रवेश गरिसके पश्चात के तपाईँ हामीहरूलाई राम्रो गर्ला त, स्वास्थ्य राख्ला त? राख्न सक्दैन। त्यसै गरी यो हावा पानी तपाईँ हामीहरूलाई नभई नहुने कुरा हो। सास फेर्न छोड्यौँ भनेदेखि यो संसार नै छोड्ने हो है। अनि तपाईँ हामीहरूको शरीरभरि आएर टाँसिएको विकार विषादी टक्सिन्सहरू, कीटाणुहरू, फोहोर मैलाहरू, धुलो माटोहरू तपाईँ हामीहरूले साबुन र स्याम्पूले सहजै तरिकाले धोई पखाली गर्न सक्छौँ मित्र। के तपाईँ हामीहरूले कहिले आफ्नो कलेजोलाई साबुन लगाएर, कपडा धुने ब्रुस लगाएर रगडेर धोएका छौँ? असम्भव छ। कहिले तपाईँ हामीहरूले आन्द्रामा फोहोर जमेको रहेछ भनेर साबुन सरफ लगाएर धोएका छौँ? असम्भव छ मित्रहरू। त्यसो भएदेखि त किडनीमा पत्थरी जम्नेहरूले आफै निकालेर थुतेर फाल्नुहुन्थ्यो होला, त्यो पनि त असम्भव छ। शरीरको भित्री अङ्गमा तपाईँ हामीहरूले जमेका विकार विषादी टक्सिन्सहरूलाई निकालेर फाल्ने कुनै पनि माध्यम भेटाएका थिएनौँ मित्रहरू। आज तपाईँ हामीहरूको स्पोन्सरलाई धन्यवाद दिनुपर्छ। धन्यवादका पात्रहरू हुनुहुन्छ कि तपाईँ हामीहरू जस्तो मूर्ख व्यक्तिलाई, म आफै जस्तो मूर्ख व्यक्तिलाई पनि यो डिएक्सन जस्तो महान प्लेटफर्म चिनाइदिनु भयो, उहाँलाई अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। किनकि उहाँकै कारणले गर्दाखेरि आज 12-12 वर्षसम्म हस्पिटल र मेडिकल डक्टरहरूको घर दैलो गर्दै हिँडेको व्यक्ति आज 4-4 वर्षसम्म पनि एउटा टाउको दुख्यो भनेर सिटामोलसम्म लिएर प्रयोग गर्न परेको छैन मित्रहरू। यहाँभन्दा ठुलो खुसीको कुरा अनि कहाँ र कतै गएर पनि पाउन सक्दैनौँ मित्र। तपाईँ हामीहरू भन्छौँ डिएक्सनको प्रोडक्टहरू असाध्यै महँगो छ। डिएक्सनको प्रोडक्ट महँगो होइन, म त भन्छु अझै महँगो हुनुपर्ने, तर तपाईँ हामीहरूको सोच महँगो छ। सोचलाई परिवर्तन गर्यो भनेदेखि डिएक्सनको कुनै पनि फुड सप्लिमेन्टहरू महँगो छैन, तपाईँ हामीहरूले प्रयोग गर्न नसक्ने कुरै छैन। जब एकजना साथी भेट्यौँ भने, एउटा रेस्टुरेन्टमा छिर्यौँ भने त्यहाँनिर 10,000को बिल पुऱ्याउँछौँ भनेदेखि तपाईँ हामीहरूले 10,000को प्रोडक्ट लिएर सेवन गर्नको लागि कहाँ महँगो भयो? एउटा साथी आउँदा 10,000को बिल पे गर्न एउटा रेस्टुरेन्टमा पुग्छौँ भनेदेखि त्यो एकैछिन केही पलको लागि हो, केही घन्टाको लागि हो, तर तपाईँ हामीहरूले त्यो 10,000 रुपियाँ खर्च गर्यो भनेदेखि तपाईँ हामीहरूको पुरै घरको परिवारले महिनौ दिनसम्म, महिना दिनसम्म स्वास्थ्यवर्धक प्रोडक्टहरू युज गर्न पाउनुहुन्छ। घरबाट रोग भाग्छ, विकार विषादी टक्सिन्सहरू शरीरबाट निकालेर फाल्छ। नकारात्मक सोच भएका परिवारहरू हुनुहुन्छ भनेदेखि पनि सकारात्मक सोच हुन पुग्दो रहेछ मित्रहरू। हिजोको दिनमा मेरै छोरा मेरै छोरीले पनि खुट्टा तान्न खोजेको, तपाईँ डिएक्सनमा लाग्नुभयो बुवा, अब हामी पढ्न पाउने भएनौँ, जति पनि कमाउनुहुन्छ डिएक्सनको फुड सप्लिमेन्ट भन्दै हिँड्नुहुन्छ, जति बेला पनि फोन गर्यो डिएक्सनको टुथपेस्ट र साबुन, चिया र कफीको मात्रै कुरा गर्नुहुन्छ, तपाईँ घर आएर बस्नु, छोडिदिनुहोस् यो सबै हामीलाई चाहिन्न भन्ने व्यक्ति हुनुहुन्थ्यो। सोही क्रममा मेरो छोरालाई पनि किडनीमा समस्या परिदियो र डिएक्सन कम्पनीले उत्पादन गरेको कालो कफी है, कडीसेप कफी यो प्रयोग गराउँदै जाँदाखेरि छोराको किडनीको समस्यामा पनि समाधान पाउन सफल भए र 5-5 वर्षसम्म इन्डियाबाट नेपाल पठाएको औषधि छोरीको लागि माइग्रेनले अतालिएको छोरी पढ्न बस्यो, हातमा कापी र किताब लिएर बस्यो भनेदेखि आँखाबाट आँसु बरबर झार्ने छोरी। ल हेर्नुहोस् त मित्रहरू, यही डिएक्सनको माइग्रेनको समस्या पनि त समाधान हुँदो रहेछ। अनि 5-5 वर्षसम्म औषधि खुवाउँदै जाँदा त्यो केमिकलयुक्त औषधिले कति असर गरेको होला, केही समय दुखाइ त दबाएर राख्दो रहेछ, जसै औषधिको असर कम हुँदै गयो र त्यो समस्या झन् उग्र रूपले बढ्दै आउँदो रहेछ। आज त्यही छोरी बेङ्गलोर जस्तो सिटीमा एउटा नर्सिङ गर्न पुग्नु भएको छ। म त्यसैमा खुसी छु। जुन छोरीले किताब समाउन डराउनुहुन्थ्यो, रुनुहुन्थ्यो, आज त्यही छोरी नर्सिङ गर्दै हुनुहुन्छ। योभन्दा ठुलो खुसीको कुराहरू के नै पाउन सक्छौँ र? र सोही कुरा तपाईँ हामीहरूले आफ्नो फेसबुकमा अपलोड गर्दै जाँदा चिया, कफी, जुसका फोटोहरू अपलोड गर्दै जाँदाखेरि दिल्लीको नजिकै एउटा भिवाडी भन्ने ठाउँ छ, त्यहाँबाट एकजना म्याडमले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। सधैँभरि तपाईँको फेसबुकमा म हेर्ने गर्छु सर, तपाईँले यो कुन औषधि बेच्नुहुन्छ भनेर भन्नुभयो। यो औषधि होइन, यो फुड सप्लिमेन्ट हो, यो हरेक समस्याको समाधान गर्छ भन्दै जाँदाखेरि उहाँलाई समस्या रहेछ बच्चेदानीको। मलाई यस्तो यस्तो समस्या छ सर, बच्चेदानीमा 4वटा गाँठा छ भनेर डक्टरले भन्नुहुन्छ, अपरेसन गर्ने तयारीमा छु भनेर भन्नुभयो। अनि उहाँलाई म भिडियो कल नै गरेर यो च्याउला हेर्नुहोस्, यो बुझ्नेहरूको लागि श्रीखण्ड हो, नबुझ्नेहरूको लागि खुर्पाको बेड हो, यो तपाईँको लागि एउटा अमृत साबित हुन सक्छ भनेर सम्झाउँदै बुझाउँदै जाँदाखेरि उहाँबाट यहाँ आउनुभयो। यहाँ आएर जुन दिन आउनुभयो त्यही दिन मिटिङ थियो र उहाँलाई डिस्ट्रिब्युटर आइडी बनाइदिएर प्रोडक्टहरू सेवन गराउँदै जाँदाखेरि गालीहरूको बिचबिचमा ओहिरो पनि पर्न थाल्यो। तपाईँले मलाई मार्नको लागि हो छ खुवाको भन्दै जानुभयो, गाली गर्दै जानुभयो। म हाँस्दै गएँ, सम्झाउँदै गएँ, बुझाउँदै गएँ। अनि 8 महिनाको अन्तरालमा सोही हस्पिटलमा पुग्नुभएछ। सोही हस्पिटलमा पुग्दाखेरि डाक्टर साहबले भन्नुभएछ, तपाईँ अझै जिउँदै हुनुहुन्छ, तपाईँ त यो संसार त्याग्नुभयो होला भनेर भनेको थिएँ, तपाईँ जिउँदै हुनुहुँदो रहेछ भनेर भन्नुभएछ। जिउँदैछु सर भनेर भन्नुभएछ। अनि के कति कामले आउनु भएको भन्दाखेरि म एकपटक अल्ट्रासाउन्ड गराउनु पर्यो भनेर आएको, अपरेसन गर्नुपर्छ भन्ने त थाहा छ नि, अनि अल्ट्रासाउन्ड किन गराउने भनेर डाक्टर साहबले भन्दाखेरि म एकपटक अल्ट्रासाउन्ड गराएर म हेर्न चाहन्छु सर, त्यसपछि तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर उहाँले भन्दै जाँदाखेरि 8 महिनाको अन्तरालमा अल्ट्रासाउन्ड गराउँदाखेरि 4वटा गाँठा मध्येमा एउटा गाँठो पनि बच्चेदानीमा नभेटेपछि खुसी हुँदै जुस, एउटा हातमा जुस र एउटा हातमा 2 in 1 black coffee बनाएर टिकटोक बनाएर हाँस्दै उफ्रँदै टिकटोक बनाएर फेसबुकमा अपलोड गर्नुभयो। खुसी लाग्यो। अनि भन्नुभयो, तपाईँ त मेरो लागि भगवान साबित हुनुभयो सर, तपाईँले जस्तो जस्तो भन्दै जानुभएको थियो आज मलाई त्यही नै भयो। अल्ट्रासाउन्ड गराउन गएको व्यक्ति जुन बच्चेदानीमा 4वटा गाँठा थिए, आज एउटा गाँठा पनि छैन भनेर त्यही डाक्टरले भन्दा मलाई खुसी लाग्यो सर भन्दै उफ्रँदै खुसियाली मनाउनु भयो। त्योभन्दा ठुलो खुसीको कुरा अरू के नै गर्न सक्छौँ र? तपाईँ हामीहरू मन्दिर धाउँछौँ, धर्म पाउनको लागि, धर्म गर्नको लागि मन्दिर धाउँछौँ, मस्जिद छौँ, चर्च धाउँछौँ, है, गुरुद्वारा धाउँछौँ। तपाईँ हामीहरूले धर्म कमाउनको लागि न मन्दिर धाउनुपर्छ, न त गुरुद्वारा, न त मस्जिद, न त कुनै चर्च। तपाईँ हामीहरूले धर्म कमाउनु नै छ भनेदेखि एउटा असहाय व्यक्तिलाई, एउटा रोगी व्यक्तिलाई सेवा गर्ने बानीको विकास गरौँ। उहाँको अन्तर आत्मादेखि नै धन्यवाद छ भनेर भन्ने त्यो शब्द निक्लियो भनेदेखि तपाईँ हामीहरूले एउटा ठुलो आशिष प्राप्त गर्न पाउनेछौँ मित्रहरू। त्यो नै तपाईँ हामीहरूको लागि ठुलो आशीर्वाद बन्नेछ, त्यो नै तपाईँ हामीहरूको लागि भगवानको रूप बन्नेछ। आज पल्ला घरे मामाले काँच्दै हुनुहुन्थ्यो, कफी पिउनुहोस्, टुथपेस्ट प्रयोग गर्नुहोस् भन्दै जाँदाखेरि मान्नु भएन। 3 चोटि भनिसके, अब कति भन्नु मान्नुहुन्न भनेर हामीहरूले कुम मर्काएर हिँड्ने बानी कतिपयको देखिसकेका छौँ। त्यो नगरौँ। 5 फेर भन्नुभयो, 6 फेर भन्नुहोस्, 7 फेर भन्नुहोस्, 8 फेर भन्नुहोस्, मान्नुहुन्न भनेदेखि तपाईँ हामीहरूको बुजुर्ग नै हुनुहुन्छ, त्यही कफी त्यही टुथपेस्टले मुखमा हानेर हिँड्नुहोस्। तपाईँ मेरो आफ्नै मान्छे हो, तपाईँलाई निको भएछ भने दिनुहोला, होइन भने मेरो तर्फबाट तपाईँलाई यो गिफ्ट भयो भनेर छोडिदिनुहोस्। मैले कैयौँ व्यक्तिको स्वास्थ्यमा सुधार ल्याउन सफल भएको छु। मेरै आफ्नै अङ्कल पर्ने एउटा 58 वर्ष राजस्थान पुलिसमा जब गर्दै जाँदा उहाँले रिटायरमेन्ट लिएर गाउँ जाँदै गर्दा र गाउँमा गइसके पश्चात पनि उहाँ चाहिँ खेतबारीमा काम गर्ने क्रममा खुट्टामा चोट लाग्न पुग्दा अनि उहाँको त्यो बढ्दो डायबिटिज सुगरको समस्याले फेरि यहीँ फर्केर आउँदा दुवै खुट्टाका बुढी अङ्गुठाहरू गुमाउनु पर्दाको पीडाहरू म बुझेको छु र उहाँलाई मैले टुथपेस्ट र स्पाइरुलिना अनि कालो कफीको रिक्वायरमेन्ट गर्दै जाँदाखेरि उहाँले पनि विश्वास गर्नुभएको थिएन। तपाईँ मेरो बुवा सम्मानको मान्छे, तपाईँलाई विश्वास लागेछ, राम्रो भएछ भनेदेखि मलाई पैसा दिनुहोला बुवा, होइन भने तपाईँले मलाई पैसा दिनु पर्दैन, यो छोराको तर्फबाट एउटा गिफ्ट सम्झेर तपाईँले 1 महिना प्रयोग गर्नुहोस् भनेर छोडिदिएको एउटा कफीले, एउटा टुथपेस्टले आज उहाँलाई नयाँ जीवन दिएको छ। जुन दिनमा 2000 एमजीका क्याप्सुल खानुहुन्थ्यो, साँझ 1000 एमजीको, बिहान 1000 एमजीको क्याप्सुल खानुहुन्थ्यो, दिनमा 3 पटक पेटमा इन्सुलेन्स लगाउनुहुन्थ्यो, मिठाको नाममा, मिठाईहरूको नाममा साँझ बिहान चिया पनि पिउन डराउनुहुन्थ्यो। ल हेर्नुहोस् त, आज बर्फीहरू टोक्दै हुनुहुन्छ, लड्डुहरू टोक्दै हुनुहुन्छ, मलाई त निको भयो, मलाई त के नै भएको छ र भन्नुहुन्छ। कारण के त? कारण तपाईँ हामीहरू आफ्नै भित्र छ मित्रहरू। विकार विषादी टक्सिनहरूलाई निकालेर फाल्नुपर्छ है भनेर तपाईँ हामीहरूले सुन्दै जाँदा बुझ्दै जाँदा पनि के भन्छौँ, 5 महिना खाएर 20 को 19 भएन, यस्तो चिज पनि के खानु। तर त्यो चिजले तपाईँ हामीहरूलाई कति काम गर्दैछ भन्ने कुरा तपाईँ हामीहरूलाई अनुमानै छैन, अनुमानै छैन मित्रहरू। जब आफ्नो रङ देखाउन थाल्छ नि रातो च्याउले, जति धन्यवाद दिए पनि डाक्टर लिमलाई कमै पर्छ। 10-10 वर्षको रिसर्च पश्चात आज तपाईँ हामीहरूलाई एउटै भाँडामा पाकेको खाना खुवाउन सफल बन्नु भएको छ। उहाँले पनि त यही रातो च्याउबाट बनेका प्रोडक्टहरू खानु भएको छ र तपाईँ हामीहरूले पनि यही रातो च्याउबाट बनेका प्रोडक्टहरू सेवन गर्दै आइरहेका छौँ मित्र। डाक्टर लिमले तपाईँ हामीहरूलाई सुइयोमा राखेको धागोमा माला उनेसरी उन्दै अगाडि बढ्नु भएको छ। अब पालो तपाईँ र मेरो, तपाईँ र मैले कति माला बुन्न सक्छौँ, कति माला उन्न सक्छौँ, कतिजनाको घरमा खुसियाली ल्याउन सक्छौँ भन्ने कुरा त्यो तपाईँ र मेरो आफ्नै सोचमा भर पर्छ मित्रहरू। भन्ने त भन्ने गर्छौँ, जब डिएक्सनको 9 नम्बरको आइडी बनाइसकेपछि मलाई निको त होस् म लाइन लगाइदिन्छु भनेर भन्ने मान्छेहरू थुप्रो भेटाउँछौँ। तर 3 महिना प्रोडक्ट युज गरिसके पश्चात, प्रतिक्रिया देखाउन सुरुवात गरिसके पश्चात त्यो व्यक्ति डिएक्सनको प्लेटफर्म नै छोडेर भाग्नुहुन्छ। यो त राम्रो रहेनछ कम्पनी, म त झनै रोगी भएँ, मलाई त सहेन, मलाई त सुट गरेन। ए बाबा, तपाईँ हामीहरूको स्वास्थ्यभित्र रहेको विकार विषादी टक्सिन्सहरूलाई डिटोक्सिफाई गर्ने क्रममा जब तपाईँ हामीहरूको पुरानोभन्दा पुरानो समस्यालाई निष्कासन गरेर देखाइदिएको छ, अनि त्यो अवस्थामा भन्छौँ मलाई त सुट गरेन, मलाई त सहेन, राम्रो रहेनछ, मान्छेलाई फसाउने कम्पनी रहेछ, लुट्ने कम्पनी रहेछ भन्ने व्यक्तिहरूको घुइँचो छ मित्रहरू। हो, म पनि त्यही एउटा लुटुवा कम्पनीमा लुटिँदैछु मित्रहरू। किनकि हिजोको दिनमा ढ्वाइँ ढ्वाइँ डकार मार्दै र उँधोबाट ग्यास छोड्दै हिँड्ने व्यक्ति कालो र तितो कफी पिउँदै जाँदाखेरि, परपराउने टुथपेस्टले दाँत मल्दै जाँदाखेरि आज त्यो समस्याको समाधान हल गर्न पुगेर म लुटिएको छु। के तपाईँहरू पनि लुटिन चाहनुहुन्छ? लुटिन चाहनुहुन्छ भनेदेखि डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टलाई आफ्नो कलेजामा, आफ्नो मुटुमा सजाएर राख्नुहोस्, सजाउन सुरु गर्नुहोस्। जुनदेखि तपाईँ हामीहरूले अन्तर आत्मादेखि नै डिएक्सनलाई माया गर्न सुरु गर्छौँ नि, त्यो दिनदेखि न त मामाका कुरा सुन्छौँ न त फुपूका। मेरा खुट्टा तान्नेहरू व्यक्ति धेरै टाढाका हुनु नै थिएन। मेरो आफ्नै श्रीमती, आफ्नै छोरा, आफ्नै छोरी, आफ्नै मामा, आफ्नै माइजू, आफ्नै बुवा, आफ्नै काका थुप्रो हुनुहुन्थ्यो। कसैको सुनिन मित्र। त्यही कसैको कुरा नसुन्नुकै कारण आज तपाईँहरूबिच यसरी बसेर भलाकुसारी गर्ने एउटा अवसर पाएको छु। हिजोको दिनमा डिएक्सन कम्पनीले उत्पादन गरेको महँगो छ भनेर कन्ज्युमर गर्ने फुड सप्लिमेन्ट आज म फ्रीमा प्रयोग गर्दैछु। योभन्दा सस्तो कहाँ पाउन सक्छौँ र मित्रहरू? फ्रीको भन्दा चिज अरू केही सस्तो होला र? पक्कै पनि छैन। तर डाक्टर लिमले यति राम्रो सिस्टम दिनुभएको छ, यति राम्रो प्रोडक्ट दिनुभएको छ, यति राम्रो कम्पनी दिनुभएको छ, जुन हिजोको दिनमा यो त विदेशी कम्पनी हो, मलेसियाबाट आएको विदेशी कम्पनी हो, यस्तो चिज त खानु हुँदैन है भन्ने व्यक्तिलाई उल्टो हात कसेर गालामा तमाचा मारिदिनु भएको छ। हाम्रै नेपालमा फ्याक्ट्री खोलेर उहाँहरूलाई उल्टो हातको तमाचा दिनुभएको छ मित्रहरू। अब भन्नुहुन्छ उहाँहरूले यो त राम्रो कम्पनी रहेछ त, नेपालमा पनि फ्याक्ट्री खुलिसकेछ त भनेर भन्नुहुन्छ। त्योभन्दा गर्वको कुराहरू के नै पाउन सक्छौँ मित्रहरू? आजको दिनमा तपाईँ हामीहरूले पनि नेपालमा डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट भित्राउनु हुने डाक्टर भीमसिंह गुरुङलाई पनि एकदम अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै कारणले गर्दाखेरि आज तपाईँ हामीहरू जस्तो नेपाली व्यक्तित्वहरूले पनि नेपालमा फ्याक्ट्री नबन्दा नबन्दै पनि डिएक्सन जस्तो महान प्लेटफर्मलाई चिन्न सफल भयौँ, डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरूलाई चिन्न सफल भयौँ, रोगी स्वास्थ्यलाई निरोगी बनाउन सफल भयौँ र आज त्यही नेपालमा फ्याक्ट्री सञ्चालन हुँदै गर्दा तपाईँ हामीहरूको मुटुमा एउटा बरफको सिल्ली राखेको जस्तो शीतलता महसुस गरेका छौँ मित्रहरू। अब आफ्नै किचनमा पाकेको भात त अब जति बेला खाए पनि भयो। हिजोको दिनसम्म खै प्युठानबाट काठमाडौँ कफी ल्याउन जानुपर्ने हो, काठमाडौँमा पनि भए पाइन्छ कि भए पाइँदैन भन्ने व्यक्ति आज नेपालमै बनेको कफी तपाईँ हामीहरूले प्रयोग गर्न पाइरहेका छौँ। बिस्तारै धैर्य राख्नुहोस्, धारणा राख्नुहोस्। तपाईँ हामीहरूले कफी मात्र होइन, हरेक फुड सप्लिमेन्टहरू नेपालमै बनेको उत्पादन भएको फुड सप्लिमेन्टहरू प्रयोग गर्न पाउनेछौँ भन्ने एउटा आशा अनि अपेक्षाका साथमा बसेका छौँ। र विश्वका सबैभन्दा सानो उमेर, कलिलो उमेर र एउटा नेपालमा पनि क्राउन एम्बेसेडरको देश हो भनेर चिनाउन सफल हुनुहुने तपाईँ हामीहरूकै अग्रज गुरु मिनाराम खड्का सर र पूजा म्याडमलाई पनि अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सेकेन्ड क्राउन एम्बेसेडर पूर्णबहादुर सुनार सरलाई र सावित्री सुनार म्याडमलाई पनि अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि मात्र होइन मित्रहरू, यो सिस्टम तपाईँ हामीहरूको लागि पनि त्यही सिस्टम हो। सावित्री सुनार म्याडम, पूर्णबहादुर सुनार म्याडम अनि पूजा खड्का म्याडम अनि सिए मिनाराम खड्का म्याडम सरलाई पनि त्यही 830 रुपियाँमा ही मिल्छ टुथपेस्ट र त्यही 830 रुपियाँमा तपाईँ हामीहरूलाई पनि मिल्छ। त्यही 1085 नेपालमा त्यही 1085मा उहाँहरूलाई कफी मिल्छ भनेदेखि त्यही कफी तपाईँ हामीहरूलाई पनि त्यही 1085मा नै मिल्छ मित्रहरू। कसैलाई सानो, कसैलाई ठुलो, कसैलाई पढे लेखेको भनेर भनेको छैन। यति महान कम्पनी छ। यो कम्पनी डाक्टर लिमको होइन रहेछ मित्रहरू, उहाँले त संरचना गरेर मात्र छोडिदिनु भएको रहेछ। यो कम्पनी त तपाईँ हामीहरूको रहेछ। यो कम्पनीलाई कसरी अगाडि बढाउने भन्ने अब तपाईँ हामीहरूको पालो हो, तपाईँ हामीहरूले सोच्नुपर्ने कुरा रहेछ भन्दै आज म धेरै लामो समय पनि लिएँ होला। समय के कति छ सर भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज लिडर सदाको जस्तै आज पनि होस्टको भूमिका निर्वाह गर्दै आउनुभएको क्युएसए लिलबहादुर सरलाई नै हस्तान्तरण गर्न चाहन्छु। र अलिकति हिन्दीमा कविता भन्नु मन लाग्यो। तू अपनी खूबियां ढूंढ, तू अपनी खूबियां ढूंढ, क्योंकि खामियां दिखाने के लिए तो लोग है ना, क्योंकि खामियां दिखाने के लिए तो लोग है ना, रखना है तो कदम आगे रख, क्योंकि पीछे खींचने के लिए तो लोग है ना। रखना है तो कदम आगे रख, क्योंकि पीछे खींचने के लिए तो लोग है ना। सपने देखना है तो ऊंचे देख, क्योंकि नीचे दिखाने के लिए तो लोग है ना। सपने देखना है तो ऊंचे देख, क्योंकि नीचे दिखाने के लिए तो लोग है ना। और प्यार करना है तो अपने आप से और परमात्मा से कर, नफरत करने वाले के, क्योंकि नफरत करने के लिए तो लोग है ना। भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज लिडर क्युएसए लिलबहादुर सरलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you. Har Har DXN, घर घर डिएक्सन, तन तन डिएक्सन, मन मन डिएक्सन भन्दै हजुरहरूको बिचबाट ओझेल पर्ने अनुमति चाहन्छु। मेरो दुई शब्दहरू के कति राम्रो कुराहरूलाई एक्सेप्ट गर्नुहोला, नराम्रो कुराहरूलाई तत्कालै डिलिट मारिदिनु होला भन्दै आजको यस जुम क्लास मिटिङबाट ओझेल पर्ने अनुमति चाहन्छु। Happy good morning DXN, all of you.